योभन्दा अघिल्लो सरकारले कसैले गर्न नसकेको यस्तो गरेको यो राम्रै हो।
उहाँको हस्बेन्ड हामी कहीँबाट रिटायर भएर जानुभएको प्रहरी नै हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 मा रहेको यो ढल्कु पुल नजिकै जुन वर्षौंदेखि चाहिँ एकजना आमा पुलमुनि बस्नुहुन्थ्यो र यो संरचना अहिले महानगरपालिकाले हटाएको छ।
8-10 जना भरिया बेलुका सुत्ने र उहाँले पनि भाडा खाने भनेपछि यो कस्तो विडम्बना होला यो।
हजुर। ए
सबै हटाउनु पर्छ। यो एउटा यो थापाथली एउटा जहाँ छ सबै हटाउनु पर्छ।
हजुर।
यो एउटा सुकुम्बासीको त्यहाँ 4-5वटा ट्याक्सी चलाएर होइन, त्यहाँ डिस होम एन्टिना राखेर ओहो टिभी राखेर सुतेर बसेछ।
हो।
ल हेर त्यो मान्छेको राम्रो हेऱ्यो भने त्यहाँ 4-5वटा ट्याक्सी छ, कार पनि छ। सुकुम्बासी भनेर त्यहाँ डिस होम एन्टिना राखेर मजाले बसेछ। कुन बेला जग्गा सरकारले होइन दिन्छ त्यो ल्याउला।
छोरा कहाँ?
नानी हेर,
ए यी आमा थुप्रो वर्ष भएछ होइन यहाँ बस्नुभएको?
थुप्रै भइसक्यो। हामी बिहा गरेर आएदेखि नै बसिरहेछ।
ए अब अहिले त हटाए त।
धेरै अहिले अस्ति नै हटाउनु लगाएको, हटाउनै सकिएन, फेरि बसिराख्यो। अब हटाउनु भयो।
अब यो हटाउनु ठिक हो त, के भन्नुहुन्छ?
अब हेर्दा त राम्रो हो, ठिकै छ जस्तो। अब कहाँ राख्ने हो, उहाँ चाहिँ कहाँ जान्छ?
पार्क बनाउने रे, यहाँ हरियाली बनाउँछु भन्दै हुनुहुन्छ वडा सदस्य बिजु श्रेष्ठले, होइन?
राम्रै छ हटाएको त, अब ऊ कहाँ जान्छ थाहा छैन। त्यही हो, धेरै भइसक्यो।
हजुर, जे होस् पहिलेदेखि बस्दै आउनुभएको थियो।
पहिलादेखि नै छ।
बेसहारा हो कि छोराछोरी छन् भन्ने सुन्यो?
खै अब छोराछोरी पनि छ। पहिला त परिवारै छ, अहिले चाहिँ छैन नि, अहिले एक्लै छ अहिले।
ए छोराछोरी छन्। ए
बालेन सरको भिजन छँदैछ होइन।
हजुर हजुर
बालेन सरलाई मैले यति सपोर्ट गरेको पनि मान्छे हो।
हजुर।
उहाँले अनुहार देख्यो नि, यो ट्याटु देख्यो भने चिन्नुहुन्छ होइन।
ए हजुर
यो उहाँको भिजन, उहाँको भिजन भनेको अहिलेको युवाहरूको भिजन हो।
हजुर।
यसरी दिनुहोस्, ट्राई गर्नुहोस् न।
हो
नगर्ने मान्छे होइन, गर्ने मान्छेलाई त दिनुहोस्।
हो
फेरि रिटर्न फेरि त्यही फुटपाथ राखौँला, फेरि गरौँला नि, फेलियर भयो नि।
हो हो।
मेरो त यति सुझाव हो, दिनुहोस् के गर्ने एउटा दिनुपर्छ।
अहिले काम गर्न दिनुपर्छ त्यसो भए।
यहाँ मात्र होइन, सबै ठाउँमा दिनुपर्छ। एकछिन भिजन हेरौँ न। म पनि युरोपमा पढेर आएको हो, उतै बसेर आएको, मैले देखेको छु त्यहाँ।
ओहो ओहो हो हो हो
गर्न दिनुहोस् न, दिनुहोस्। भएन भने फेरि जाउँला नि, फेरि सुकुम्बासी राखौँला, फेरि बस्ती बनाउँला नि।
हो। एकचोटि हेरौँ न।
एकचोटि ट्राई गरौँ, why not टुडे, आजै ट्राई गरौँ।
हो हो। उहाँको ठाउँ अन्त छैन कि?
होइन, उहाँको छोराछोरी छ। हाम्रो छोराछोरीलाई नि ताकेता गर्दा गर्दा उहाँ छोराछोरीले उहाँ आमा चला भन्दा उहाँ आमा नमान्ने, उहाँलाई यहीँ रमाइलो, यहीँको वातावरण उहाँलाई रमाइलो लाग्ने, त्यही भएर उहाँ हामीले हटाउनु सकेन।
अँ अँ
हटाउन आउँदाखेरिमा नगर प्रहरीहरूलाई पनि ढुङ्गा मुढा गर्ने, विभिन्न मुख छाड्ने, त्यही गतिविधि भएर हामीले हटाउनु नसकेको कारण त्यही हो।
अँ। ए भनेको उहाँको छोराछोरी अन्त छन्, घर पनि छ, वडा नम्बर 15मै छ।
छन् उहाँको घर परिवार छ, घर छ, घर परिवार 15मै छ उहाँको,
तपाईँकै भोटर भनौँ, तपाईँकै स्थानीयवासी हुन्।
यहाँकै स्थानीयवासी हुन्।
ए अनि यसरी हटाउँदा त भोट घट्यो नि त अब तपाईँको।
त्यस्तो हामीले त्यो सोच्नु हुँदैन। हाम्रो यो सुन्दर वातावरण हेर्नु पऱ्यो नि हामीले त।
हो हो, हटाएकोमा ठिकै छ तपाईँ।
हटाएकोमा एकदम म खुसी छु सर, तपाईँको हटाएकोमा खुसी छ। किन भन्नु यस्तो अब यस्तो ठाउँमा ओगटेर बस्नु पनि हुँदैन।
सरकारी जग्गा सरकारकै नाम।
सरकारी जग्गा हो सर, यो ओगटेर बस्नु पनि हुँदैन, यसलाई हरियाली बनाउनु पर्छ होइन।
ओहो हजुर
सफा हुन्छ। यो गरेको त ठिकै छ नि त, होइन, राम्रै हो नि त।
हजुर। के बनोस् भन्नुहुन्छ अब तपाईँहरू यहाँ?
अब यहाँ फुलबारी।
उहाँ बसेका कारणले पनि यहाँ कतिपय संरचना बनाउन अवरोध भयो होला।
अवरोध भयो, हामीले यहाँ पार्क बनाउनलाई अवरोध भयो। यहाँ जिम, एउटा खुल्ला जिमखाना राख्ने हाम्रो सोच थियो, उहाँले गर्दा अवरोध भयो।
फिल्डमा इन्सपेक्टर साहब प्रकाश पण्डित हुनुहुन्छ। नमस्ते सर, यो कस्तो संरचना रहेछ?
नमस्ते हजुर।
एकजना बुढी आमा भन्ने सुनियो।
हो, देखिहाल्नुभयो, यो वर्षौँदेखि सार्वजनिक जग्गामा अकुपाई गरेर बसेर भाडामा पनि लगाएको भन्ने बुझेको छु मैले।
हजुर हजुर। ए एक हिसाबले बेसहारा भएको भए छुट्टै कुरा, छोराछोरी पनि रहेछन्।
यहाँ भरिया हो, उहाँको परिवार पनि हुनुहुन्छ भन्ने छ।
हजुर।
अस्ति बिरामी भएपछि उहाँ अहिले ट्रिटमेन्टलाई हस्पिटलमा हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ।
ए बुढी आमा यहाँ हुनुहुन्न अहिले?
हुनुहुन्न, उहाँ हुनुहुन्न।
ए वडा सदस्य बिजु श्रेष्ठ फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर, के हो यो खास कस्तो संरचना हो?
नमस्कार हजुर, नमस्कार। यो खास यो संरचना भने यो हाम्रो यो संरचना रहेको यो 15-20 वर्ष भयो यो रहेको।
हजुर
यहाँ हाम्रो एउटा बुढी आमा बस्नुहुन्थ्यो, उहाँलाई प्रत्येक महिना प्रत्येक वर्ष ताकेता गर्दा गर्दा उहाँलाई सक्नु भएन होइन।
हजुर हजुर हजुर
तर आज हाम्रो वडाको मार्फत मेरो संयोजकत्वमा र हाम्रो प्रकाश पण्डित सर उहाँ हुनुहुन्छ, उहाँको ठुलो योगदान पनि छ, उहाँको ठुलो सहयोग गरेको भएर आज हामीले चाहिँ यो हटाउनु सफल भयो र हाम्रो सम्पूर्ण नगर प्रहरी पनि हुनुहुन्छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। भनेपछि विगतदेखि नै तपाईँहरूले हट्नु भन्नुभएको थियो।
विगतदेखि हामीले हट्नु धेरै प्रयास गरेका थियौँ यसको लागि, र आज मान्नु भएन।
तर उहाँले मान्नु भएन।
त्यसबाट सानो रत्न साके यो 15 नम्बर वडामा यो यस्तो छ नि सुकुम्बासी हटाएको यो जस्तो राम्रो होइन।
हजुर। ए हजुर।
योभन्दा अघिल्लो सरकारले कसैले गर्न नसकेको यस्तो गरेको यो राम्रै हो।
अँ
यो यसको यो अब यो त्यो बुढी आइमाई एकजना बसिरहेको छ, कहाँ गाउँबाट आएको होला, उसको नागरिकता परिचय पत्र हेरेर जहाँ जुन गाउँको भयो जहाँको भयो त्यहीँ पठाउन।
हो। छोरा छन् रे 3 जना कि कति?
छोरा छन् भन्छ, उनीहरू त सुकुम्बासी होइन हुकुमबासी हो नि।
अँ
त्यही त सरकारले जग्गा दिन्छु लिन्छु भनेर बसेर त्यो पाउँछ र उनीहरू कुन गाउँको हो कहाँको हो, छोरा छ छोरासँगै बस्नु होइन होइन भने त्यहाँ वृद्धाश्रममा बस्नु होइन।
हजुर हजुर। अँ अँ
यहाँ त अब यो सफा सुग्घर गरेर होइन पार्क बनाउने त्यो पो राम्रो त होइन।
हजुर
यो चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाको आफ्नो यो सार्वजनिक जग्गालाई अतिक्रमण गरेर बसेको जग्गालाई खाली गर्ने प्रोसेस मात्रै हो।
हजुर। त्यो हिसाबमा यहाँको अलिकति मानवीय संवेदना पनि बुझ्नुभयो कि भएन भन्ने कुरा हो। तर उहाँको छोराछोरी छन् भनेपछि त होइन, अब भाडैमा लगाएर खानुहुन्थ्यो भनेपछि त अर्को आश्चर्यको कुरा पनि आयो यहाँ।
अब यहाँ विडम्बना के भन्नु, उहाँको हस्बेन्ड हामी कहीँबाट रिटायर भएर जानुभएको प्रहरी नै हो।
ए ओहो, लु हेर्नु अब।
मैले अहिले बुझ्न आउँदै गर्दा उहाँको हस्बेन्ड यहाँको हाम्रो प्रहरीमा काम गरेर रिटायर भएर गइसकेको अवस्थामा भनेपछि यस हो पेन्सन नभनौँ, अन्तै आर्मी पुलिसको पेन्सन थियो होला, यहाँ करारमा खानुभयो अनि जानुभयो।
पेन्सन खानुहुन्छ भनौँ न। हो। ए
भनेपछि मैले भनेको के हो भने यसरी काठमाडौँ महानगरपालिकाको 32 वडामा जहाँ कहीँ रहेका सार्वजनिक जग्गाको संरक्षण गर्नु महानगरको दायित्व हो। त्यही दायित्व अन्तर्गत अहिले यो अतिक्रमण गरेर बसेको जग्गालाई खाली गर्दैछौँ हामीले।
योगेश राज साई।
ए, यहाँको स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर हजुर।
आमा कति वर्षदेखि बस्दै हुनुहुन्थ्यो?
आमा हामी 8 वर्षको उमेरमा भन्दाखेरि त्यो 2040 सालतिर यता आएको थियो।
ऊ आमा 40 सालदेखितिर?
हजुर हजुर, 40 सालदेखि यता चप पसल राख्नुहुन्थ्यो है।
अँ ए अँ
यहाँ मेरो पन्नाकाजी दाइ हुनुहुन्थ्यो, उहाँको घरको छेउतिर चप पसल राख्थ्यो।
ओ ए
त्यो बेलादेखि व्यापार सेपार हेर्थ्यो।
अँ
छोराहरू मैले बुझे हिसाबले 4-5 जना छोराहरू छन्।
ए अँ
छोराहरू अलमोस्ट चारैजना इस्टाब्लिस नै हुनुहुन्छ है।
ए अँ
अनि बेला बेला छोराहरू आएर कन्भिन्स गराएर लान खोज्छ, उहाँलाई चाहिँ यस्तै फोहोरमा हुर्किने रहर या इच्छा या चाहिँ चाहना त्यो भएर उहाँ यतै बसिरहनुहुन्थ्यो है। यो
ए भनेपछि त तपाईँहरू त परिचित हुनुहुँदो रहेछ यहाँ। 40 सालदेखि बसेको भनेपछि त तपाईँहरू बाल्यकाल हुँदैदेखि उहाँ आउनुभएको रहेछ होइन त?
हजुर हजुर
त्यो हिसाबमा अब अहिले जसरी छोराले अब बिरामी हुनुहुन्छ, उहाँलाई उपचारको लागि लगेको भन्ने पनि सुन्यौँ होइन।
हजुर,
अब छोरा 4-5 जना तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ भनेपछि त यो सरकारलाई पाप लाग्दैन।
त्यस्तो पाप लाग्ने कुरा त होइन होइन।
हो, एउटा
उहाँ त अझै ती यतिसम्म पनि हामीले त रोक्दा रोक्दा क्रिस्चियन धर्मको प्रचार गर्नलाई पनि बसिरहनु भएको थियो क्या यहाँ।
यो पुलको पारी चाहिँ नि होइन, मैले थाहा भएअनुसार है, म बच्चादेखि चाहिँ नि 40 सालदेखि चाहिँ नि हालसम्म पनि त्यो त्यसकै पुरेको त्यो अहिले बालेन शाहले त्यहाँ माटो साटो सबै निकालेर अहिले त्यहाँ 2-3 तलाको घर त्यहाँ निर्माण त्यो मन्दिर जस्तै ऊ भएछ।
हो हो हजुर अँ
यो पुलको पछाडि पनि छ।
ए हजुर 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 हजुर
त्यहाँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ घरै बनाइसक्यो अहिले, त्यो अहिले अस्थायी रूपमा जस्तो मात्र राख्नु भएछ होइन।
हजुर हजुर हजुर।
त्यहाँ पनि छ। अब योभन्दा अघिल्लो सरकार विद्यासुन्दर गयो, त्यो होइन केशव स्थापित गयो, त्योभन्दा अगाडि अर्को गयो पिएल सिंह गयो।
यो त्यसो भए जुन अहिले केशव स्थापित हुनुभयो, पिएल सिंह,
कसले गरेछ र ल हेर्नु त, कसले गरेछ?
हो। अब अहिले वडाको पनि यसमा मुख्य हो
हामीले त यिनीहरूको हेरिसक्यो नि, 30औँ 40औँ वर्ष अहिले हेरिसक्यो होइन।
हो
अहिले जस्तो हेर्ने, अहिले जस्तो गरेको कोही सरकार छ र?
हजुर हजुर ठिक छ।
त्यो अब योभन्दा राम्रो अरू होइन, अरू योभन्दा राम्रो विकल्प त छैनै छैन।
हो हो।
यस्तो विकल्प भनेको कुन अवसरमा आउँछ?
वडा नम्बर 23मा पर्नुभयो तपाईँ होइन? वडा नम्बर 23को हो, यहाँ वडा नम्बर यो 15 पर्यो।
हजुर, वडा नम्बर 23 को
ईश्वरमान डङ्गोल अध्यक्ष हुनुहुन्छ, बिजु श्रेष्ठ वडा सदस्य होइन?
ईश्वरमान डङ्गोल। हो, ईश्वरमान डङ्गोल म अहिले पनि भेटेर आउँछु।
उहाँहरूको काम कस्तो छ?
हामी मर्निङ वाक जान्छौँ स्वयम्भूमा, उहाँको होइन बुढाबुढी भाउजू पनि ईश्वरमान डङ्गोलसँगै आउँछौँ होइन, सँगै भेटेर नमस्ते गर्छु।
हजुर हो
तर राम्रै छ, उहाँले पनि गर्दैछ।
यसको नेतृत्वमा बिजु श्रेष्ठ सरले गर्दै हुनुहुन्छ वडा सदस्य, ठिक छ होइन?
हजुर हजुर, उही पनि ठिकै छ, ठिकै छ।
कसो बनाउनु पर्छ यहाँ अब?
यस्तो हरियाली वातावरण होइन, सफा सुग्घर होइन, त्यस्तो बनाउनु पर्छ।
हजुर।
यो विगत 2 वर्ष अगाडिदेखि हामीहरूले प्रस्ताव राखिरहेको हौँ।
ए
यो एउटा टोलले मात्र होइन, पुरा यो कसो भने 15 वटाको इन्ट्रान्स हो, फेस हो।
ए ए
15 वटालाई पहिला हेर्ने चिज भनेको नै यो विष्णुमती पुलबाट सुरु हुन्छ।
यहाँबाट सुरु हुन्छ। ए
हेरिटेज वाकको स्टार्टिङ गरिरहनु भएको छ ईश्वर दाईहरू, बिजु सरहरू सबैले, सबै पुरानो थियो, त्यसबाट हेरिटेज वाक सुरु गर्न लाग्छ।
हो हजुर
हेरिटेज वाकको फेसमै यस्तो कवाड ती खाना ती बनाइरहेको छ।
हो।
हामीले बेला बेलामा पहल धेरै धेरै ठिक छ।
अहिले हट्नु ठिक छ त्यसो भए। ल हस्, धन्यवाद सर।
यो चिज मात्र होइन, धेरै सुकुम्बासीहरू हट्नुपर्छ।
अँ हो
एउटा स्टोरी सुनाउँछु क्या। योभन्दा यतातिर ती पुलबारीतिर त्यो जुन यो ढल्को साइडतिर पार्क बनेको ठाउँ छ नि, त्यहाँ पहिला सुकुम्बासी थियो।
हो हजुर
त्यो सुकुम्बासी थियो, हामी त्यहीँ सानै उमेर थियो स्कुल पढ्दाखेरि।
हजुर
त्यहाँ सुकुम्बासीको चाहिँ नि त्यो बेला बौद्ध यो व्यवस्था पनि थिएन, पञ्चायतै होला सायद, पञ्चायतकालमै हटाएको थिए, आर्मी लाएर हटाउनु पर्यो।
हो अँ
हटाएर सबैलाई हटाउँदाखेरि त्यहाँ अलमोस्ट 230 परिवार जति ती सुकुम्बासी थियो कि।
ए अँ
जब हटाइसकेपछि ओरिजिनल सुकुम्बासी को हो भन्दाखेरि जम्मा 4जना मात्र भेट्यो। उहाँहरूलाई किर्तिपुर तिर राखिदियो त्यो समयमा।
ए अँ अँ
जम्मा 238 फ्यामिलीमा यो 4 फ्यामिली मात्र यो ओरिजिनल सुकुम्बासी भेट्यो क्या।
अँ 4जना भेटियो। हो ए
यो यहीँको स्टोरी हो। त्यो आज पनि त्यो सुकुम्बासी भइदियो भए त्यो ठाउँमा हिँड्न लायकको हुन्थेन।
जुन अब यो हाम्रो स्वयम्भू 15 वडा विश्व सम्पदा क्षेत्र रहेको ठाउँलाई यो एउटा बाहिर पर्यटक आउँदाखेरि यो कुरूप ठाउँ देख्यो नि त, त्यसले गर्दा यो हामीले बाध्यता भएर हामीले भोटर हेर्नु हुँदैन, हामीले यो ठाउँलाई सुन्दरता देखाउनुको लागि नै हामीले यो काम भन्ने गर्नुपर्छ।
हजुर हो हजुर हो।
हामीले भोट सोट हेर्नु हुँदैन।
उहाँ यहाँ बसिसकेपछि के थियो, अलिक फोहोर थियो अथवा के थियो?
यहाँ धेरै फोहोर थियो, तपाईँ हेर्नु सक्नुहुन्छ नि यहाँ पहिला कस्तो छ, अहिले देख्दा हजुरले देख्दै हुनुहुन्छ पहिला पहिला यो ठाउँ कस्तो छ।
हो अहिले देखिएको छ। हो
अब यो जुन महानगर र महानगर प्रहरी भयो, महानगर हाम्रो वृद्धको प्रहरी भयो, हामी वडाको भयो, हजुरहरूको साथ सहयोगले यो काम पुरा हुने कुरा त हो नि।
हो हो हो। अब के बनाउनुहुन्छ बिजु सर यहाँ?
अब यसलाई हामीले चाहिँ अब यसको अब जुन यो पुललाई सुहाउने गरे, यो वातावरणलाई सुहाउने गरी हामीले यो सुन्दर यसलाई चाहिँ हाम्रो पार्क बनाउने भन्ने यो हाम्रो सोचाइरहेको छु।
पार्क? त्यही त ठाउँ टन्नै रहेछ। कति छ यहाँ? कति आना के कति छ?
आना त यहाँ होला, यो 2 आना जति 3 आना जति होला यहाँ।
3-4 आनै छ। वारपार गर्ने हो भने त 4-5 आनै छ होइन?
हजुर सर,
यो पुल मुनिको जति डङ्गुर देखिएका छौँ त्यो सबै उहाँकै फोहोर हो कि के हो?
उहाँकै फोहोर हो, उहाँले जम्मा गरेर राख्ने, यहाँ राति भएपछि यहाँ विकृति फैलिने, जहाँ रक्सी खाने, गाँजाहरू ड्रग्स युज गरेर बस्ने, विभिन्न यहाँ के अरे हाम्रो अखडा भएको यो चाहिँ हाम्रो लाजै मर्दो, यो बाध्यता भएर आज हामीले हटाउनु परेको कारण यही हजुर।
हजुर, अखडा जस्तो भयो। हजुर एकदमै हस्, धन्यवाद सर।
धन्यवाद हजुर।
हस्, वडा नम्बर 15 का वडा सदस्य बिजु श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। यो फोहोरलाई पनि व्यवस्थापन गर्दै हुनुहुन्छ।
हो, अब यो हाम्रो डम्पिङमा हाम्रो टेकु स्टेसनमा जान्छ र अब त्यहीँबाट यो केलाउने चिज केही रहेन, देखिहाल्नु भएको छ।
हजुर
यहाँ अब कबाडीले कलेक्सन गरेका र उहाँले आफूले कलेक्सन गरेका सामान मात्रैको व्यवस्थापन हो यो, अरू खासै मूल्यवान सामान केही छैन।
हजुर हजुर
र यो यसलाई अब हामी डिस्पोज गरिहाल्छौँ।
हजुर। समग्र यो हुन त मैले बिजु श्रेष्ठ एउटा सदस्यसँग कुराकानी गरेँ, पार्कको कुरा आयो। यद्यपि महानगरले अब सार्वजनिक जग्गा फिर्ता गरिसकेपछि केही न केही त बनाउला।
यो महानगरले महानगरको पोलिसीका कुरा रहे। यस्तो अब यो यति क्राउड ठाउँ, यस्तो यो डल्लु पुल मुनि यसरी अव्यवस्थित बसाइ र अतिक्रमण गरेर बसेको बसाइमा अब यसलाई खाली गरेर ग्रिनरी गरिदिन पाइयो भने यो सौन्दर्यता, यो पुलको पनि सौन्दर्यता र यहाँ मुभमेन्ट गर्ने जति पब्लिक भेहिकलहरू जति हुन्छ उहाँहरूलाई पनि यो हिजोको संरचना र अब बनेको पार्क पछिको संरचना उहाँहरू आफै पहिचान गर्नु होला, किन राम्रो बनेपछि त राम्रो भयो भन्नु होला नि त।
हजुर हो हजुर एकदमै हस्, धन्यवाद सर, धन्यवाद।
हस्, thank you.
अगाडि डोजर चलिरहेको छ, दृश्यमा देखिरहनु भएको छ। वडा नम्बर 15 स्थित यो स्वयम्भू नजिकै ढल्कु क्षेत्र हो र यति बेला यहाँ डोजर चलेर यो जुन सार्वजनिक सम्पत्ति अथवा यो जुन सार्वजनिक जग्गामा ओगटेर बस्नु भएको थियो यसलाई महानगरपालिकाले हटाइरहेको छ। यतापट्टि पुलमा आम मानिसहरू देख्न सक्नुहुन्छ र यो जुन संरचना हटाउने काम र महानगरपालिकाको गाडीले लोड गर्ने काम गरिरहेको छ।
मेरो अजय पुजारी। उहाँले त खासै त त्यही प्लास्टिक खोज्ने होइन, यताउति अब जीविकोपार्जन गरेर हो।
हजुर
अब त्योभन्दा अहिले हालसालै तपाईँ उहाँले तरकारी पनि बेचिरहनु भएको छ।
ए उहाँको छोराछोरी चाहिँ रहेछन् होइन?
हजुर, छोराछोरी छ भन्छन् होइन, तर यहाँ यता चाहिँ आउनुहुन्न, कन्ट्याक्ट हजुर कहिलेकाहीँ जानुहुन्न, कहिले पनि जानुहुन्न।
कन्ट्याक्ट थिएन। उहाँ कहिले काहीँ जानुहुन्थ्यो घर?
तर अहिले हालसालै तपाईँ के भयो भन्दाखेरि मैले सुनेअनुसार आमा बिरामी हुनुहुन्छ होइन, आमा बिरामी हुनुहुन्छ हस्पिटलमा, अनि छोराले हस्पिटल लिएर गएछ भन्ने सुनेको छु।
ए ए भइगयो त, छोरा हुनुहुन्छ भने भइगयो, राम्रो भयो होइन?
हजुर, त्यो त राम्रै हो सर। तपाईँको अलिक के भन्न चाहन्छु भने म अब यो सामानहरू अलिकति व्यवस्थित गरेर उठाइदिनु पायो भने उसले पनि अब एउटा दुईवटा प्लास्टिक खोजेरै उ गरेको हो होइन सर।
हो
यो प्लास्टिक उहाँले पनि पैसै हो सर, उसको व्यवस्थित तरकारी राखिदिए भए झन् राम्रो हुन्थ्यो भने चाहिँ।
हो। मेहनत त थुप्रो गरेको रहेछ उहाँले है, मेहनत त थुप्रो गर्नुभएको रहेछ।
हजुर, महिना धेरै सर, पहिलादेखि नै तपाईँ 15-20 वर्षदेखि प्लास्टिक खोज्दै जीविकोपार्जन गर्दै आउनुभएको सर उहाँले।
ए हो।
हजुर
समग्र अब हामीले एउटा सदस्य बिजु श्रेष्ठसँग कुराकानी गऱ्यौँ।
हजुर,
उहाँको भनाइअनुसार यहाँ अब वृक्षारोपण, हरियाली, पार्क बनाउने कुरा छ, यो बाटोको आवश्यक भाग छुट्याउने कुरा छ।
अनि त्यो त झन् राम्रो नि सर। तपाईँ अब मैले भनेको त्यसलाई नहटाऊ भने त होइन होइन सर, तर उसको सामानहरूले अलिकति सुरक्षित राखिदियो भए अझ राम्रो हुन्छ भन्नु खोजेँ।
हजुर
उहाँले गरेको सब कुरा मलाई एकदम चित्त बुझेको छ, राम्रो छ।
हजुर
यस्तै गरेर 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 जानुहोस् होइन, उहाँको पनि धेरै राम्रो हुन्छ होइन।
हो हो। अहिले एउटा सदस्य एउटा अध्यक्षहरूको पूर्ण साथ छ नि त महानगरमा होइन? सुनिता डङ्गोल, बालेन शाहहरू भर्खरका युवाहरू छन् होइन?
बालेन त्यही त समाजसेवीहरू छन् होइन।
हो
यहाँ हाम्रो त अब गणपतिलाल होइन, समाजसेवीहरू छन् यहाँ, क्षेत्रपाटी गणपतिलाल धेरै छन् यहाँ होइन समाजसेवीहरू।
हो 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 हो
उनीहरूले अब जस्तै राम्रो राम्रो काम गरेर जानुहोस् न, प्रगति गरेर जानुहोस् न, जति जति प्रगति हामी हेर्दै
हो। विशेष गरी यहाँका युवा समाजसेवी जस्तो झोछेमा हुनुहुन्छ क्यार गणपतिलाल श्रेष्ठ होइन?
गणपतिलाल श्रेष्ठ हो, उहाँ पनि भर्खर म त्यहाँ स्वयम्भूमा भेटेकै हो होइन।
हो, उहाँहरू जस्ताको साथ सहयोग। हो
अस्ति उहाँ यो युके पनि गएर आउनुभयो होइन, यहाँको हाम्रो रीतिरिवाज त्यसको बारे होइन, नेवार टोलीहरूको त्यो गर्नलाई त्यहाँ पनि गएर आउनुभयो होइन।
हो हो
यस्तो जति जति प्रगति गरोस् न होइन, ठाउँ ठाउँमा शौचालय बनाओस्, त्यो पो राम्रो होइन।
हो हो
अहिले यहाँ शौचालय बनाएर पनि अझ शुल्क लिनु हुँदैन।
हो
यहाँ हामी के अमेरिकाबाट इन्डियाबाट आएको मान्छे हो र नेपाली जनतालाई शुल्क लिने, हाम्रो कर दिइरहेको छ नि, के को शुल्क लिने हामीलाई?
हो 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 सही हो।
ए त्यही त।
मेरो विष्णु पाण्डे हो।
ए थाहा थियो यहाँ आमा बस्नुहुन्छ भन्ने
बस्नुहुन्छ एकजना बुढी आमा हो।
है? हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ यहाँ नरदेवी।
ए त्यही त, वर्षौँ 40 सालदेखि बस्नुभएको भन्ने सुन्यौँ हामीले होइन?
हजुर,
भनेको त तपाईँको 40 वर्ष, 40-41 वर्ष भयो।
भइसक्यो भइसक्यो हो,
हजुर, उहाँको 3 जना 4 जना छोरा छन् रे, छोराहरू पनि रहेछन् होइन?
होलान्। हजुर,
अहिले कस्तो छ बालेनको काम? यो यस्तो ठाउँमा त अब सरकारी जग्गा त डोजर चलाएको चलाइछन् त।
ठिक छ, काम त ठिक छ।
हजुर
अब सबै विचार गरेर सबै हेरेर सानो ठुलो सबै राख्नु पर्यो।
हजुर
जस्तो बुढी आमा यहाँ बसिरहेको छिन् सडकमा होइन, अब उठाइयो नि, तिनीहरू पनि अब कस्तो छ तिनको होइन, अब पछाडि के ब्याकग्राउन्ड छ भने त्यो अनुसारले बुझाइदिनु पर्यो, होइन भने त्यसलाई पनि केही संरक्षण गर्नै पर्यो, बुढी आमा हो।
हो
मेरो राजेन्द्र बराम।
ए यहाँ आमा पहिलेदेखि बस्नुभएको रहेछ है?
हजुर हजुर।
ए के नाम थियो आमाको, केही थाहा छ हजुरलाई?
आमाको नाम चाहिँ खासै थाहा भएन, अब जे भए पनि आमा यतै बस्नुहुन्थ्यो।
हजुर
हजुर आमाको खै तिनवटा हो कि कतिवटा चाहिँ छोरा छ, छोराछोरीहरू सबै छन्।
केही थाहा छ? ए हो, घर चाहिँ कहाँ रहेछ उहाँको?
घर धादिङ।
ए धादिङ, यतै बस्दै हुनुहुन्थ्यो पहिलेदेखि।
हजुर पहिलेदेखि नै यतै बस्नुहुन्थ्यो। उहाँले त भन्नुहुन्थ्यो खै 25 सालदेखि बस्नुभयो भन्नुहुन्थ्यो।
ए यहाँ आमा कति वर्षदेखि हुनुहुन्थ्यो होला? नमस्ते दिदी, थाहा छैन।
मैले त थाहा छैन, थाहा छैन।
हजुरको शुभ नाम चाहिँ?
रेणु महर्जन।
ए वडा नम्बर 15 को स्थानीय?
हजुर, म वडा नम्बर 17 को हो।
ए 17 को पर्नुभयो, हाम्रो नवीन मानन्दरको वडाको होइन, अध्यक्षज्यू हुनुहुन्छ नि।
हजुर हजुर।
नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते। सिद्धिबी डङ्गोल।
थुप्रो भएछ होइन आमा बस्नुभएको यहाँ?
थुप्रो भयो।
हजुर, हजुरको शुभ नाम चाहिँ दिदी?
20-25 वर्ष धेरै भयो है। मेरो टिका साई।
ए 20-25 वर्षदेखि नै हुनुहुन्थ्यो।
त्यति भइसक्यो, त्यो भन्नाले बढी भयो कि क्या हो।
ए अहिले हटाउनु भयो त, यो हटाउनु ठिक थियो कि थिएन?
ठिकै छ नि त, कहाँ कहाँबाट के के ल्याउँछ, सबै फोहोर गरिराख्छ, कसले बोल्यो भने बोल्न दिँदैन, कति झगडा गर्न आउँछ।
ए हो र? किन नि फेरि?
खै अब के हो, खै
80 वर्षको बुढी आमा लगभग भनौँ न उमेर खाएकै हुनुहुँदो रहेछ है?
होला, त्यति नै होला।
गोविन्द बुढा।
ए हो, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म जुम्लादेखि।
ए कुराहरू।
एकदम राम्रो लागिरहेछ, जे जहाँसम्म अहिलेसम्म गर्नुभएको छ उहाँलाई चाहिँ एकदम राम्रो नै लाग्छ, सल्युट नै छ एकदम हाम्रो तर्फबाट।
हजुर हजुर, के भन्नुहुन्छ उहाँलाई सुझाव?
एकदम राम्रो नै गरिराख्नु भएको छ, अझै राम्रो काममा लागिराख्नुहोस्, हामी चाहिँ साथ दिन्छौँ भन्न सम्म चाहिँ सकिन्छ।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।